तपाईलाई सांसदहरूले बोलेको कुरा कति तथ्यपरक र प्रामाणिक लाग्छ? सांसदले बोलिहाले भनेपछि सही नै हो भन्ने लाग्छ कि सांसदबाट पनि मिथ्या सूचना प्रवाह हुन सक्छन् भन्ने कुरामा सतर्क हुनुहुन्छ?
मैले संसदको हरेक दिनको गतिविधि हेर्छु। संसदमा प्रधानमन्त्रीको सम्बोधन होस् र सांसदहरूले व्यक्त गर्ने विचार होस्, एकदमै कमेडी खालको छन्। राष्ट्रहित विपरीतका कुराहरू पनि आइरहेछ।
डाटाबेसमा बोल्नुपर्छ उहाँहरूले क्या। फगत जे पायो त्यही मुखमा जे आयो त्यही भन्न हुँदैन। त्यसमा चाहिँ अब उहाँहरूको सद्बुद्धि पलाओस् भन्ने चाहिँ म चाहन्छु।
यो अविश्वास, मिश्रित प्रतिक्रिया र संशयका कारण हो संसद र संसदीय समितिहरूमा पछिल्लो पटक देखिएको अप्रमाणित र मिथ्या सूचना प्रवाह हुने प्रवृत्ति। जस्तो बुधबार बसेको संसद बैठकमा नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले शङ्काका रूपमा जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार तिब्बती गुम्बामा लुकाइएको भनिदिनुभयो।
कतिपय शोधकर्ताहरूले तिब्बती गुम्बाहरूमा ठूलो मात्रामा शक्ति सङ्ग्रह भइरहेको दावी गरिरहेका छन्। कतिपयले त भाद्रमा लुटिएका हतियारहरू त्यहाँ लुकाइएको समेत आशंका गरेका छन्।
थापाको यो अभिव्यक्ति प्रमाणित तथ्य होइन। त्यतिबेला लुटिएका हतियार केही फिर्ता भएका छन्, केही फेला परेका छन्, केही चाहिँ कहाँ छन् भन्ने अहिलेसम्म पत्ता लागेको छैन। तर थापाले आशंका भन्दै रोस्ट्रममा उभिएर भनिदिनुभयो, तिब्बती गुम्बामा लुकाइयो। यसबारे हामीले नेपाल प्रहरीका प्रवक्ता अविनारायण काफ्लेलाई सोध्यौँ, के जेनजी आन्दोलनमा लुटिएका हतियार तिब्बती गुम्बामा छ? प्रहरी प्रवक्ता काफ्ले भन्नुहुन्छ, संसदमा कुरा उठेपछि प्राथमिक सूचनाका रूपमा लिई आवश्यक सूचना सङ्कलन र विश्लेषण गर्यौं, तर अहिलेसम्म उक्त अभिव्यक्तिलाई पुष्टि गर्ने कुनै ठोस प्रमाण फेला परेको छैन। जेनजी आन्दोलनमा हराएका हतियारको पुनः प्राप्तिमा प्रहरीलाई ठूलो सफलता मिलेको छ र यो प्रहरीको मुख्य प्राथमिकतामै पर्छ। हतियार जस्तो संवेदनशील विषयमा अप्रमाणित अभिव्यक्ति दिएर विवाद ल्याउन सक्ने कुरामा सबै सचेत हुनुपर्छ। थापाले यसअघि पनि अप्रमाणित अभिव्यक्ति दिनुभएको थियो। उहाँले नेपाली सेना, सुशीला कार्की नेतृत्वको सरकार र बारबरा फाउन्डेसनका बारे संसदमा दिएको अभिव्यक्ति त उहाँकै दल एमाले सच्यायो पनि। अप्रमाणित, मिथ्या र भ्रामक सूचनाको सिलसिला गत असार 19 गते कानून न्याय तथा मानवाधिकार समितिमा पनि देखियो। रास्वपाका सांसद मधु चौलागाईले ट्राफिक प्रहरीले जरिवानाको 25% कमिसन पाउने लोभमा नागरिकलाई दुःख दिने गरेको अभिव्यक्ति दिनुभयो।
ट्राफिकलाई त्यो जरिवाना गर्न उद्धत केले गराइरहेको छ भन्दा ट्राफिकको त्यो 25% कमिसनले।
तर उहाँको अभिव्यक्तिप्रति प्रहरी प्रधान कार्यालयले विज्ञप्ति नै जारी गरेर भन्यो, ट्राफिक प्रहरीले जरिवाना बापत कमिसन पाउने व्यवस्था 7 वर्ष अघि नै खारेज भइसकेको छ। मिथ्या सूचनाकै दलदलमा छ नेपालले पनि भारतको सीमा मिचेको भनेर प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते दिएको अभिव्यक्ति पनि। प्रतिपक्षी दलले त विरोध गरेकै छन्, सीमा सम्बन्धी जानकार र परराष्ट्र मन्त्रालय सम्हालेका पूर्व मन्त्रीहरूले पनि यसलाई गलत भनेका छन्। परराष्ट्र मन्त्रालय र मन्त्री शिशिर खनालले पनि प्रधानमन्त्रीको अभिव्यक्तिबारे प्रष्टीकरण दिएका छन्। साथै प्रधानमन्त्रीले सोही दिन चीन विकसित देश बनेको भनेर गलत कुरा बोल्नुभयो। चीन ग्लोबल पावर हाउस भए पनि अहिलेसम्म विकासशील राष्ट्र नै हो।